हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी सिम्पसन्स रुलको बारेमा पढ्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, सिम्पसन्स रुल भनेको नि के हो त भन्दाखेरि area under the curve find गर्ने हाम्रो अर्को मेथड हो। अब यसमा र ट्र्यापेजोइडल मेथडमा के चिज चाहिँ फरक हुन्छ त भन्दाखेरि हेरौँ त, मानौ हामीसँग यो कोअर्डिनेट एक्सिस छ, यो पोजिटिभ एक्स एक्सिस, यो नेगेटिभ एक्स एक्सिस, त्यस पछाडि यो चाहिँ हाम्रो के हो त वाइ एक्सिस। मानौ हाम्रो कर्भ यसरी पास भइरहेको छ। अब यसलाई हामीले हेरौँ त, यहाँदेखि यहाँसम्म यसरी डिफाइन गरौँ भनेर मानौँ। अब यति लेन्थलाई पनि एच मानौँ, यति लेन्थलाई पनि एच मानौँ भनेपछि यो पोइन्टको कोअर्डिनेट के भयो त माइनस एच कमा 0, त्यस पछाडि यो पोइन्टको कोअर्डिनेट एच कमा 0 भयो। अब यो फङ्सनलाई हामीले के भन्न पाउँछौँ त भन्दाखेरि यो सिम्पसन्स रुल्स अन्तर्गत भन्दाखेरि प्याराबोला भनेर भन्न पाउँछौँ, यो धेरै सानो हुँदाखेरि। भनेपछि अब प्याराबोलालाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि y equals to ax square plus bx plus c जहाँनिर a is not equals to 0। यो इक्वेसनले के गर्न सक्छौँ त अब रिप्रेजेन्ट गर्न सक्छौँ। भनेपछि अब यो प्याराबोलाको एरिया अन्डर the curve हामीले पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो त y लाई इन्टिग्रेसन गर्नु पर्यो विथ रेस्पेक्ट टु x। कहाँदेखि कहाँसम्म त माइनस एच कमा 0 देखि एच कमा 0 सम्म। भनेपछि अब यति एरिया हाम्रो निकाल्नुपर्ने अब्जेक्टिभ भयो। हामीले के चिज एउटा नोटिस गरौँ त भन्दाखेरि एउटा एरिया हामीलाई निकाल्नको लागि त्यसलाई हामीले दुईटा इन्टरभलमा डिभाइड गरेका छौँ। भनेपछि हामीले यसलाई एक्सटेन्डेड फर्ममा पढ्दाखेरि पनि के चिज चाहिँ याद राख्नुपर्छ त भन्दाखेरि हामीले इन्टरभल डिभाइड गर्दाखेरि 2 को मल्टिपलमा डिभाइड गर्नुपर्छ भनेर चाहिँ याद राख्नुपर्छ। त्यसको लागि मात्रै यो फर्मुला काम लाग्छ। पहिलो कुरो त्यो भयो। अब त्यस पछाडि हेरौँ त यहाँनिरको हाइट कति हुन्छ त भन्दाखेरि फङ्सनल भ्यालु अफ एच हुन्छ। यो पोइन्टको height functional value of 0 हुन्छ, किनकि यहाँको कोअर्डिनेट त के छ त 0 छ। त्यसै गरी यो पोइन्टको हाइट के हुन्छ त functional value of minus h हुन्छ। हामी यसलाई के भनौँ त भन्दाखेरि y0 भनेर भनौँ, यसलाई के भनौँ त भन्दाखेरि y1 भनौँ र यसलाई के भनौँ त भन्दाखेरि y2 भनौँ। अब हाम्रो function y equals to ax square plus bx plus c त छँदैछ, जहाँनिर a is not equals to 0 हो। भनेपछि अब हामीलाई एरिया ए चाहियो भने integration from minus h to h गर्नु पर्यो फर y dx। भनेपछि इक्वल्स टु के भयो त integration from minus h to h ax square plus bx plus c with respect to x भयो। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त ax cube by 3 plus bx square by 2 plus cx हुन्छ। कहाँदेखि कहाँसम्म त माइनस एचदेखि एचसम्म। भनेपछि एकचोटि एच भ्यालु राख्नु पर्यो, एकचोटि माइनस एच भ्यालु राख्नु पर्यो। भनेपछि ah cube by 3 plus bh square by 2 plus ch minus a minus h cube by 3 plus b minus h square by 2 plus c times minus h equals to हेरौँ त कति भयो ah cube by 3 plus bh square by 2 plus ch minus, यहाँ पनि माइनस छ, क्युबले गर्दाखेरि माइनसै आउँछ, माइनस इन्टु माइनस प्लस हुन्छ, भनेपछि यो प्लस भयो ah क्युब बाई 3। यहाँ माइनस स्क्वायरले गर्दाखेरि जान्छ, यो माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ, भनेपछि bh square by 2, यहाँ माइनस छ, यो माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त प्लस ch हुन्छ। भनेपछि इक्वल्स टु के भयो त bh square bh square by 2 cut भयो। भनेपछि 2ah cube by 3 plus 2ch भयो। अब यसबाट हामीले h by 3 common लियो भने के हुन्छ त हेरौँ त 2ah square हुन्छ प्लस 6c हुन्छ, किनकि मल्टिप्लाई गऱ्यो भने 2ch हुन्छ। ल भनेपछि यति हुँदो रहेछ हाम्रो एरिया अन्डर the curve. अब हेरौँ त हामीले यहाँ माथि फिगरमा के भनेर भन्यौँ त यहाँनिर फङ्सनल भ्यालुलाई y0, यहाँनिरको फङ्सनल भ्यालुलाई y1 र यहाँनिरको फङ्सनल भ्यालुलाई y2 भन्यौँ। भनेपछि तिनीहरूको भ्यालु चाहिँ कति हुँदो रहेछ त झिकौँ त y0 equals to कुन कन्डिसनमा यक्सको भ्यालु माइनस एच हुँदाखेरि भनेपछि a into minus एचको square plus b into minus h plus c equals to ah square minus bh plus c भयो। y1 equals to 0 राख्दाखेरि भनेपछि यो 0 हुन्छ, यो 0 हुन्छ, c मात्र बाँकी हुन्छ। त्यस पछाडि y2 equals to के हुन्छ त ah square plus bh plus c हुन्छ। भनेपछि अब यसबाट हामीले हेरौँ त y0 plus y2 गऱ्यौँ भने के हुन्छ त इक्वल्स टु हामीसँग ah square ah square 2ah square हुन्छ, माइनस बिएच र प्लस बिएच कट हुन्छ, भनेपछि प्लस 2c हुन्छ। अब यहाँ हामीसँग 2ah square plus 6c छ, यही टर्मलाई हामीले यहाँनिर लाने हो भने 6c चाहियो, भनेपछि त्यसको लागि हामीसँग यहाँ c भनेको के छ त y1 छ। भनेपछि y0 plus 4 times y1 गऱ्यो भने के हुन्छ त 4c add हुन्छ, भनेपछि plus y2 equals to 2ah square plus 6c हुन्छ। भनेपछि यति टर्मको अब हामीले के राख्न पायौँ त value y0 plus 4y1 plus y2। भनेपछि एरिया इक्वल्स टु के भयो त h by 3 y0 plus 4y1 plus y2। यो भयो हाम्रो सिम्पसन्स रुल अन्तर्गतको बेसिक फर्मुला। यसलाई हामी के फर्मुला भन्छौँ त भन्दाखेरि प्रिज्मोइडल फर्मुला भन्छौँ। यो चाहिँ के भयो त भन्दाखेरि simplest form of Simpson's rule भयो। अब हामीसँग हेरौँ त यत्तिकै दुईटा इन्टरभलमा मात्रै डिभाइड गर्ने त आउँदैन। इन्टरभल हामीसँग के हुनसक्छ त भन्दाखेरि धेरै ठुलो हुनसक्छ। यहाँ जस्तै मानौँ हामीसँग यसरी एउटा फङ्सन छ, यो पोइन्टदेखि यो पोइन्टसम्म डिफाइन छ, यो हाम्रो पोजिटिभ एक्स एक्सिस, यो हाम्रो पोजिटिभ why axis. अब त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो कर्भलाई चाहिँ यनवटा स्ट्राइप्समा डिभाइड गर्नु पर्यो। भन्नुको अर्थ यनवटा इन्टरभलमा डिभाइड गर्नु पर्यो। यसरी हामी डिभाइड गरौँ। ल, अब प्रत्येक स्ट्राइप्सको विड्थलाई चाहिँ हामी के भनौँ त भन्दाखेरि हेरौँ त यो पोइन्ट ए यो पोइन्ट बी छ भने के हुन्छ त यतिको भ्यालु भन्दाखेरि b minus a upon n हुन्छ, किनकि यहाँदेखि यहाँसम्मको लेन्थ बी माइनस ए हुन्छ, त्यसलाई हामीले यनवटा स्ट्राइप्समा डिभाइड गऱ्यौँ, त्यही भएर एउटाको लेन्थ कति हुन्छ त b minus a by n हुन्छ। अब यसमा हामीले प्रिज्मोइडल फर्मुला लाउने हो भने एरिया ए इक्वल्स टु के हुन्छ त भन्दाखेरि हेरौँ त हामीले माथि के भनेर भन्यौँ त भन्दाखेरि यो फिगरमा हामीले कुनै पनि यहाँदेखि यहाँसम्म लिन्छौँ भने त्यतिलाई दुई भागमा डिभाइड गर्नुपर्छ भनेर यो लाइन पनि हामीले ड्र गरेका थियौँ। यसै गरी दुईटा लिएपछि मात्र हामीले सिम्पसन्स रुल लाउन पाउँदो रहेछौँ। भनेपछि हामीले लाउँदाखेरि केमा लाउनु पर्यो त यति टोटलमा एकैचोटिमा लाउनु पर्यो। भनेपछि अब यहाँको भ्यालुलाई हामी y0 भनौँ, यहाँकोलाई y1, यहाँकोलाई y2, यहाँकोलाई y3, यहाँकोलाई y4, यसरी हुँदै हुँदै यहाँकोलाई हामी yn, यहाँकोलाई yn minus 1 र यहाँकोलाई yn minus 2 भनौँ। भनेपछि एरिया अफ स्ट्राइप्स के हुने भयो त भन्दाखेरि h by 3 y0 plus 4y1 plus y2 के को भयो त यति दुईटा स्ट्राइप्सको एरिया भयो। अब y1 सम्म हामीले लगिसक्यौँ, त्यस पछाडि plus h by 3 y2 plus 4y3 plus y4 यति भयो। भनेपछि त्यस पछाडि यो दुईटाको एरिया पनि आयो। अब यसरी हुँदै हुँदै गर्दाखेरि हामीले के एउटा चिज याद गर्नुपर्छ त भन्दाखेरि लास्टसम्म हामी जाँदाखेरि इभन नम्बर अफ स्ट्राइप्स हाम्रो हुनुपर्दो रहेछ, किनकि हामीले दुईटा दुईटा गर्दै जाने हो, लास्टमा एउटा मात्र बाँकी भयो त हाम्रो एरिया आएन, त्यसमा हामीले सिम्पसन्स रुल लगाउनु पाउँदैनौँ। भनेपछि नम्बर अफ स्ट्राइप्स चाहिँ हाम्रो के हुनुपर्छ त इभन नम्बर हुनुपर्छ। अब यसरी हामी गर्दै जाने हो भने प्लस h by 3 हेरौँ त y n minus 2 plus 4 times y n minus 1 plus y n हुन्छ। यो भयो हाम्रो एरियाको भ्यालु। अब यसलाई हामीले सिम्प्लिफाई गर्ने हो भने भन्नुको अर्थ सबैमा हेरौँ त हामीसँग h by 3 common छ, equals to h by 3 y0 plus 4y1 plus y2 plus y2 plus 4y3 plus y4 यसरी हुँदै हुँदै गएर plus yn minus 2 plus 4yn minus 1 plus yn यति छ। यसमा हामीले के चिज याद गरौँ त भन्दाखेरि हेरौँ त यहाँ हाम्रो y2 repeat भएको छ। किन त्यस्तो भयो त भन्दाखेरि हेरौँ त यो लाइन जुन छ हाम्रो त्यो केमा पर्यो त दुईटै स्ट्राइप्समा पर्यो। भनेपछि y2 y4 y6 y8 हुँदै हुँदै जुन इभन नम्बर अफ स्ट्राइप्स हुन्छ त्यो चाहिँ के हुँदो रहेछ त 2 टाइम्स हुँदो रहेछ। भनेपछि हामीले यसलाई के लेख्नु पर्यो त h by 3 y0 plus 4y1 plus 2y2 plus 4y3 plus अब यो y4 पनि के भयो त 2 टाइम्स रिपिट हुन्छ किनकि अर्को स्ट्राइप्समा पनि पर्छ। भनेपछि 2y4 plus यसरी हुँदै हुँदै गएर प्लस 2yn minus 2 हुन्छ किनकि योभन्दा अघिल्लोमा पनि यो पर्छ। भनेपछि plus 4yn minus 1 plus yn। भनेपछि याद गर्नको लागि हामीले के गर्न सक्छौँ त y0 र yn यतिकै लेखिदिने, अनि इभन नम्बरमा 2 2 राखिदिने, अड नम्बरमा 4 4 राखिदिने, अगाडिपट्टि h by 3 त भइहाल्यो।
यसलाई हामी के भन्छौँ त भन्दाखेरि this is called Simpson's 1/3 rule. यसलाई हामी सिम्पसन्स 1/3 रुल भन्छौँ किनकि यहाँनिर एच बाई 3 छ। यसमा के हुनुपर्छ त? यनको भ्यालु चाहिँ इभन नम्बर हुनुपर्छ। ल, यो सँगै हाम्रो सिम्पसन्स 1/3 रुल यहीँ सकियो। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.